साथीकै पत्नीसँग अवैध सम्बन्ध, प्रेम र हल्लाले निम्त्यायो विभत्स हत्या।
साथीकै पत्नीसँग विवाहेतर सम्बन्ध, हल्ला फैलिएपछि हत्या। काठमाडौँमा साथीकै पत्नीसँगको विवाहेतर सम्बन्धका कारण 45 वर्षीय सरिता तिवारीको हत्या भएको छ। सरिता वैशाख 11 गते दिउँसो बजार जान्छु भन्दै घरबाट निस्केकी थिइन्। त्यो सामान्य दिन जस्तै लागे पनि वास्तवमा त्यो उनको जीवनको अन्तिम यात्रा बन्न पुग्यो। सरिताको एक वर्षदेखि टोखा 2 का अनिल ढंगोलसँग गहिरो सम्बन्ध रहेको खुलेको छ। विडम्बना के भने ढंगोल सरिताका पति शंकर तिवारीका नजिकका साथी थिए। माघ फागुनतिर शंकरले सम्बन्ध थाहा पाएपछि सरिता घर, समाज र मनको द्वन्द्वमा परिन् र उनले अनिललाई अब मेरो जिम्मा ल्याऊ, हल्ला फैलिसक्यो भन्दै दबाब दिएकी थिइन्। तर त्यही माघ उनका लागि घातक बन्यो। प्रहरीका अनुसार आरोपी ढंगोलले घटना स्वीकारेका छन्। अहिले उनी प्रहरी नियन्त्रणमा छन्। यद्यपि थप अनुसन्धान जारी रहेको छ।
त्यो सरिता तिवारी भन्ने त्यो 40-45 वर्ष त्यो जवानीले छोपेका कता त्यता शिवपुरी जङ्गलतिर नाठोले मारेर गाडेछ भनेको चाहिँ लोग्ने घरमा अँगालो भरिको जिम्दा हुँदा हुँदै लोग्नेको साथी हितेशी साथीसँग चाहिँ अनि थाप्नु त्यस्तो गर्नु पुगेपछि म चाहिँ बिचरा भन्नेवाला छैन हो। यस्तो यस्तै थापमायाहरूले मैले बेला बेलामा भन्छु क्या, यस्तो यस्तो थापमायाहरू मर्नुसी बाहेक विकल्प देख्दैन क्या, मार्नुसी मर्नुसी बाहेक। यो भनेको एक अर्काको त्यो एउटा मायासँग होइन क्या, शरीरसँग खेलेकाहरू हुन् यिनीहरू भनेको। त्यो मार्ने पनि मर्ने पनि, म बिचरा भन्नेवाला छैन। हेर्नुहोस्, विचार गर्दै घरमा अँगालोभरिको पोही छोरछोरी छोडिराखेर चाहिँ फेरि पोहीकै साथीसँग खेल्नुपर्ने, ऊ थाप्नुपर्ने। हेर त थापमायाहरूको, थापमायाहरू लास्टमा गएर मर्नुपर्ने यसै गरेर हो। फेरि थापमायाहरूको ज्यान जाने भनेको यसै गरेर हो। बेलैमा सचेत भए थापमायाहरू हानबहादुरहरू हो।
घटना यो वैशाख 11 गते मिसिङ हुनुभएको हाम्रो छिमेकी भाउजू सरिता तिवारी सम्बन्धी हो। उहाँ चाहिँ 11 गते 1:30 बजेतिर घरबाट हस्पिटल जान्छ भनेर निस्किनु भयो। निस्किसकेपछि त्यो दिन बेलुकाबाट अब घर परिवार माइती यताउति आफन्तले फोन गर्दाखेरि फोन नलागिसकेपछि चाहिँ नि र 3 बजेर 59 मिनटबाट मोबाइल स्विच अफ भएपछि अब आजको दिनसम्म त्यो अनै भएन भनौँ न, अनै भएन। अनि मिसिङ भएपछि त्यो खोज्ने सिलसिलामा हामी बालाजु चौकीमा त्यसको निवेदन हालेर बालाजुमा लगातार धाइयो। बालाजुमा पनि केसमा अलिकति सुरुमा फितलै रूपमा लिँदाखेरि यो केस चाहिँ थप जटिल बन्न गयो र आज उहाँको चाहिँ अब आज 12औं दिनको दिन यहाँ यो टोखा एकको जङ्गलमा उहाँको लास चाहिँ जो शङ्कास्पद गरेर चाहिँ हामीले शङ्काको घेरामा राखेर प्रहरीले उ गरिरहेको थियो त्यही मान्छे सम्बन्धित मान्छेले नै लगेर यो ठाउँमा यसरी गाडेको छु भनेपछि आज बिहान 10 बजे उहाँको लास चाहिँ नि टोखा जङ्गलमा चाहिँ फेला परेको छ।
यो घटना के दुश्मनी हो कि अथवा के पारिवारिक?
दुश्मनी भन्दा पनि अब हामीले सुनेअनुसार त्यो मान्छेसँग 3-4 वर्ष अगाडिदेखि सामान्य चिनजान भन्दा नि चिनजान जानी आउने यताउति, अब हाम्रो जितपुर उसको टोखा रहेछ, अहिले त हामीले पछि थाहा पायौँ। अब भाउजू त हाम्रो जितपुरकै हुनुभयो। त्यो भएपछि जाने आउने त्यहाँ बस्ने मन्दिरमा आउँदाखेरि भेट हुने त्यस्तै सिलसिलामा चिनजान भएको भन्ने सुनिएको छ।
के छ भने अनुसन्धानमा के कुरा भएको छ प्रहरीहरू यहाँ अहिले चौकी अगाडि हुनुहुन्छ?
अब यो अनुसन्धान भने सुरुमा त यो बालाजु प्रहरीविदबाट सुरु भएको केसको निवेदन हामीले त्यहाँ हालेका थियौँ। त्यहाँ हालिसकेपछि 3-4 दिनसम्म पनि पुलिसबाट खासै त्यस्तो सामान्य ऊ मात्रै भयो, अलिकति चासो नदिएर गरेको जस्तो त्यहाँ हामीलाई फिलिङ भइरहेको थियो। त्यो भएर नि हामीले अलिकति आफ्नो तर्फबाट हुन सक्नेसम्म लाग्ने सक्नेसम्म हामी आफै हिँडेर पनि त्यसको सिडिआरदेखि लिएर विभिन्न ठाउँको चाहिँ नि त्यो लोकेसन सिसिटिभीदेखि लिएर लास्ट टाइम हिजो चाहिँ हामीले अब टोखाको मान्छे भन्ने भइसकेपछि टोखाको पनि विभिन्न ठाउँको सिसिटिभी फुटेजहरू चेक गर्ने क्रममा टोखामा चाहिँ नि स्कुटरमा त्यही ठाउँमा चाहिँ नि झरेको देखिसकेपछि बढी शङ्कास्पद भएपछि आज बिहान चाहिँ मृतकले चाहिँ नि अलिकति बढी प्रेसरमा उसले चाहिँ नि यसरी यसरी पत्ता लगायो भनेर के अरे यसरी यसरी यस्तो यस्तो घटना भएको यो ठाउँमा छ भन्ने भएपछि चाहिँ नि 5-6 दिन अब उसले पुलिसलाई हामीलाई सामान्य चिनजान हो, फोनमा कुराहरू भएको हो, लेनदेनको कुरा हो, त्यस्तो केही होइन भनेर चाहिँ नि बहाना गर्दै आइरहेको थियो। आज चाहिँ स्वयं उसले अब चाहिँ नि दबाब अलिकति बढी भइसकेपछि दबाबपूर्ण चाहिँ नि हुन खोजिसकेपछि होला सायद उसले अब आफै स्वीकारेर यो ठाउँमा यसरी गाडेको छ उसले देखेपछि आज बिहान चाहिँ लास पत्ता लगायो उहाँको टोखाको जङ्गलमा।
सरिता हत्याकाण्ड प्रकरण। 45 वर्षीय सरिता तिवारीको आफ्नै श्रीमानको साथी प्रेमीले लियो ज्यान। यो खबर बिहान सुनिसक्दाखेरि मलाई यति नराम्रो लाग्यो होइन, यो एकदम दुःखद घटना हो।
मैले जहिले पनि भन्ने गरेको छु, श्रीमान मात्र नभएर श्रीमतीहरू पनि आजकल त्यस्तै देखिन्छ होइन। घरमा आफ्नो श्रीमान श्रीमती हुँदा हुँदै पराया सम्बन्ध बनाएर हिँड्नु भनेको यसले सिर्फ विनाश मात्रै निम्त्याउँछ है। तर कतिपय महिलाहरू त मैले भनेको कुरा मन पराउनुहुन्न होइन, तर यस्ता घटनाबाट आफै बुझ्नुहोला र सचेत हुनुहोला है। वैशाख 12 गतेको दिन सरिता तिवारी बजार जान्छु भनेर घरबाट निस्केको होइन, त्यहाँदेखि चाहिँ उनी लापत्ता भएको। प्रहरीको खोज तलासमा आज 12 दिन पछाडि चाहिँ शिवपुरी जंगलमा माटोमा गाडिएको अवस्थामा चाहिँ उनको शव फेला परेको छ। र प्रहरीको अनुसन्धानको क्रममा चाहिँ अनिल ढंगोल भन्ने हत्यारा पत्ता लागेको छ, जसको चाहिँ करिब 1 वर्षदेखिको उनको सरिता तिवारीसँग चाहिँ प्रेम सम्बन्ध रहेछ। सरिताको श्रीमान र अनिल ढंगोल चाहिँ फेरि 7-8 वर्षदेखि उनीहरूको घनिष्ठ मित्रता रहेछ। त्यो घरमा आवत जावत हुने क्रममै उनीहरू बीच चाहिँ प्रेम सम्बन्ध बनेको रहेछ। अहिले आएर उनको श्रीमानले थाहा पाएपछि अब गाउँघरमा समाजमा हल्ला फैलिने डरले चाहिँ उनले जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ दबाब दिएपछि त्यो हत्याराले षड्यन्त्र गरेर मार्यो। यो हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
म छिट्टै फर्किन्छु। घरबाट निस्कँदा सायद काठमाडौँ तारकेश्वर नगरपालिका 3 की 45 वर्षीय सरिता तिवारीले यही भनेकी थिइन्। तर उनलाई के थाहा थियो र त्यो दिन घरको ढोका पार गर्दा उनी आफ्नै मृत्युतिर हिँडिरहेकी छन् भनेर। घरभित्र सबै कुरा सामान्य थियो। श्रीमान आफ्नो काममा व्यस्त, परिवार आफ्नो दैनिकीमा। तर केही घण्टापछि त्यही घरमा चिन्ता सुरु भयो। फोन लागेन, सम्पर्क टुट्यो र बिस्तारै एउटा परिवारको मनमा डर पलाउन थाल्यो। सरिताका श्रीमान शङ्कर तिवारीले दिनरात नभनी खोजे, कहिले प्रहरी चौकी धाए, कहिले आफन्तलाई फोन गरे र गल्ली गल्ली बौतारिए। किनकि उनीसँगै अझै बाँकी थियो आशा, उनी फर्किन्छन् भनेर, ढोका खोल्दै भित्र पस्छिन् र फेरि यो घरमा हाँसो सुनिन्छ भनेर। तर समय बित्दै गयो, 11 दिन पनि बित्यो अनि एक दिन प्रहरीले शिवपुरीको जंगलको माटो खोतल्न सुरु गर्यो। त्यो क्षण सायद सबैको मुटु काँपिरहेको थियो, किनकि त्यहाँबाट निस्कँदै थियो एउटा शव। त्यो शव मात्रै थिएन, एउटा श्रीमानको संसार, एउटा परिवारको खुसी, एउटा बच्चाको भविष्य र विश्वासको अन्तिम सास पनि थियो। शिवपुरीको चिसो माटो मुनि गाडिएकी थिइन् सरिता। तर कथा यत्तिमै सकिएन। कहिलेकाहीँ प्रेम पनि कति क्रूर हुने रहेछ भन्ने कुरो यहीँबाट एउटा पुष्टि हुन्छ। प्रेमको राप र तापले मृत्यु पनि कति कठोर बन्ने रहेछ। सबैभन्दा ठूलो चोट त तब लाग्यो जब हत्या आरोप लागेका व्यक्ति टोखा नगरपालिका 2 का अनिल ढंगोल शङ्कर तिवारीका नजिकका साथी भएको खुल्यो। सोच्नुहोस् त, जसलाई साथी भनेर घरमा स्वागत गरिन्थ्यो, जससँग बसेर खाना खाइन्थ्यो, सुख दुःख साटिन्थ्यो, तर उही मान्छे अन्तत आफ्नो जीवनको सबभन्दा अँध्यारो अध्याय बन्यो। उनीहरू बीच, सरिता र ढंगोल बीच करिब एक वर्षदेखिको यस्तो सम्बन्धबारे शङ्करले गत माघ फागुन महिनातिर मात्रै थाहा पाएका थिए। फागुन 21 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनका क्रममा सरिता निर्वाचन प्रहरीमा भर्ना भएकी थिइन्। त्यस क्रममा कैयौं दिन घर नजाने र खोजी गर्दा ढंगोलको साथमा भेटिएपछि शङ्का सुरु भयो। समाजले कुरा काट्न थाले। यत्तिकैमा तनाव बढ्दै गयो र अन्तत प्रेम भनेर सुरु भएको सम्बन्ध हत्या भएर टुङ्गियो। शङ्कर तिवारीसँग आज न श्रीमती छिन् न साथीमाथिको विश्वास छ। सायद उनी अहिले पनि सोचिरहेका होलान्, गल्ती कहाँ भयो, साथी छान्दा कि विश्वास गर्दा। यो घटना केवल हत्या होइन, यो विश्वासको मृत्यु पनि हो। सायद त्यो जंगलले सबै देख्यो, तर आज पनि बोल्न सकिरहेको छैन।
नमस्कार, म शङ्कर तिवारी। मेरी प्यारी श्रीमती सरिता, तिमी जहाँ भए पनि तिम्रा बाबा आमा पिर गरेर बसेका छन्। विदेशमा भएकी छोरी मर्नु न बाँच्नु अवस्थामा भइसकी र म पनि यस्तो हालतमा छु। तिम्रो लागि म जे पनि गर्न तयार छु। प्लिज तिमी कन्ट्याक्टमा आऊ, छिटोभन्दा छिटो कन्ट्याक्टमा आऊ। तिम्रो लागि म जे पनि गर्न तयार छु।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।